सत्ता सञ्चालन होस् वा आन्तरिक पार्टी राजनीति, प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आफ्नै निर्णय र कदमहरूका कारण समस्यामा पर्दै गएका छन्। दुई तिहाई बहुमतको शक्तिशाली सरकारको नेतृत्व र पार्टीभित्रको बलियो पकडका बावजुद उनले अपेक्षित सफलता हासिल गर्न सकेका छैनन्। उनको कार्यशैली र कतिपय अभिव्यक्तिहरूले गर्दा उनी चौतर्फी विवाद र आलोचनाको केन्द्र बनेका छन्। सत्तामा रहँदा पनि उनले पार्टी संगठनको साख जोगाउन नसकेको आरोप लाग्ने गरेको छ। अझ उनले अघि सारेका कतिपय अभियानहरू स्वयं ओलीका लागि मात्र नभई पार्टी नेता कार्यकर्ताका लागि समेत प्रत्युत्पादक र अपमानजनक बन्न पुगेका छन्। परिणामत कुनै बेला बाको जय जयकार गर्ने एमाले पंक्तिमा अहिले उनको आदेशको अवज्ञा गर्ने र उनका विरुद्ध उभिने प्रवृत्ति समेत देखिन थालेको छ। म झोले हो अभियान। प्रधानमन्त्री ओलीदेखि नेकपा एमालेका नेता कार्यकर्ताहरूको आफ्नो तस्बिर सहित म झोले हो भन्ने शब्द लेखिएको पोस्टरले सामाजिक सञ्जाल रंगाएका छन्। ओली स्वयंले आफू झोले भएको बताएपछि त्यसको प्रचार प्रसारमा एमाले पंक्ति लागेको प्रष्टै देखिन्छ।
जनताका हितहरूको झोला बोक्ने, राष्ट्रका इज्जतको, राष्ट्रका हितहरूको झोला बोक्ने, राष्ट्रको गौरवको झोला बोक्ने र गौरवको झन्डा माथि उठाउने, परिवर्तनको झन्डा माथि उठाउने एउटा झोले हुँ। के भयो त झोले हुँ?
ओली पक्षधरहरू उत्साहित हुँदै यसको प्रचारमा लागे पनि कतिपय एमालेकै नेताहरू यो अभियानप्रति असन्तुष्ट छन्। ओली विरुद्ध बोल्दा कारवाही भोग्नुपर्ने विगतका घटनाका कारण धेरै नेताहरू मौन छन्। यद्यपि कुनै बेला ओली निकट मानिएका र पछि उनको कार्यशैलीको विरोध गर्दै आएका तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी निकट मानिने पोलिट ब्युरो सदस्य एवं सांसद गोकुल बास्कोटाले आफू एमालेको कार्यकर्ता मात्र भएको भन्दै अप्रत्यक्ष रूपमा असन्तुष्टि जनाएका छन्। अन्य धेरै एमाले नेताहरूले पनि यो अभियानको प्रतिवाद गरेका छन्, जसबाट झोले शब्द र अभियान धेरैलाई मन नपरेको स्पष्ट हुन्छ। पृथ्वीनारायण शाहमाथिको टिप्पणी। केही समय अघि प्रधानमन्त्री ओलीले राष्ट्र निर्माता पृथ्वीनारायण शाहको विरासतलाई केवल काटमार र एकीकरणसँग जोड्दै टिप्पणी गरेका थिए। उनले पृथ्वीनारायण शाहलाई पृथ्वी राजमार्गसँग तुलना गर्दै पृथ्वी पथबाट गयो भने पोखरा पुग्ने त हो नि भनी व्यङ्ग्यात्मक टिप्पणी समेत गरेका थिए। यस अभिव्यक्तिको प्रतिवाद गर्दै उनकै पार्टीका नेताहरूले असहमति जनाएका छन्। ओलीले उक्त अभिव्यक्ति दिएको केही समयपछि नेकपा एमालेका सांसद सूर्य थापाले संसदीय समितिमा नेपालको नोटमा पृथ्वीनारायण शाहको फोटो राख्न राष्ट्र बैंकलाई सुझाव दिए, जसलाई ओलीको अभिव्यक्तिको काउन्टरका रूपमा हेरिएको छ।
अहिले त आएर यति बेर अब पृथ्वी पथ अरे, पृथ्वी पथबाट गयो भने वीरगञ्ज पुग्ने त हो नि, भने हेटौँडा त पुग्ने हो नि। पृथ्वी पथ त्यही होइन र, के त्रिभुवन पथ हो क्या र त्यो? पृथ्वी पथबाट गयो भने पोखरा त पुगिने हो, यही हो क्या।
म राजावादी होइन, राजतन्त्र फाल्न लडेको मान्छे हुँ। तर पृथ्वीनारायण शाहलाई राजावादीले मात्रै मान्ने होइन, सबै नेपालीले मान्नुपर्छ र पृथ्वीनारायण शाहको नोटमा तस्बिर अङ्कित गर्ने कामको थालनी गर्नुपर्छ।
काठमाडौँ कब्जा गर्ने आदेश। आफूलाई देशको सबैभन्दा सुदृढ र बलियो पार्टी दावी गर्ने एमालेका लागि जेठ 15 गतेको गणतन्त्र दिवसमा आयोजित शक्ति प्रदर्शन प्रतिष्ठाको विषय बने पनि त्यो फितलो साबित भयो। गणतन्त्र उत्सवमा शीर्ष नेताहरूको उपस्थिति रहे पनि एमाले अपेक्षित जनसहभागिता जुटाउन सकेन। काठमाडौँ कब्जा गर्ने भन्दै सडकमा उत्रिएका एमाले कार्यकर्ताहरूले अपेक्षित प्रभाव देखाउन सकेनन्। विभिन्न सार्वजनिक मञ्चहरूमा जतिसुकै उत्साह र आक्रामक अभिव्यक्ति दिए पनि प्रधानमन्त्री ओलीलाई आफ्नै पार्टीका नेता कार्यकर्ताबाट चुनौती बढ्दै गएको छ। जनसङ्गठनहरूले समेत ओलीको आदेश मान्न छाडेको उदाहरण हालै सम्पन्न युवा संघको निर्वाचन नै काफी छ। सर्वसम्मतिमा नेतृत्व चयन गर्न ओलीले दिएको निर्देशनलाई अटेर गर्दै विभिन्न प्यानलहरू निर्वाचन मार्फत नेतृत्व चयन गर्न प्रतिस्पर्धामा उत्रिए। यी त केही प्रतिनिधि उदाहरण मात्र हुन्। आन्तरिक रूपमा एमाले भित्र ध्रुवीकरण र असन्तुष्टि बढ्दै गएको छ। एमाले भित्र विद्रोह गरेका कारण भीम रावलदेखि पार्टी नेतृत्वको आलोचना गरेकै भरमा कारवाहीको डण्डा चलाएर बिन्दा पाण्डे, उषा किरण तिमल्सिना जस्ता नेताहरूलाई तर्साएका ओली पछिल्लो समय थप घेराबन्दीमा पर्दै गएका छन्।
दुई तिहाईको अपार जनमत र पार्टीभित्र कुनै समय रहेको बलियो पकडका बावजुद प्रधानमन्त्री ओली आफ्नै विवादास्पद अभिव्यक्ति, अप्रभावकारी अभियान र बढ्दो आन्तरिक कलहको चक्रव्यूहमा नराम्रोसँग फस्दै गएका छन्। पार्टीभित्रैबाट सुरु भएको अवज्ञा र विद्रोहको स्वरले एमालेको आन्तरिक एकता धरापमा परेको मात्र होइन, ओलीको राजनैतिक पुँजी पनि तीव्र गतिमा क्षय भइरहेको देखिन्छ। यदि यही क्रम जारी रहे ओली सरकार र स्वयं उनको राजनैतिक भविष्य थप सङ्कटग्रस्त बन्ने निश्चित छ, जसले अन्ततः नेकपा एमालेको सङ्गठनात्मक संरचना र राजनैतिक भविष्यलाई नै दीर्घकालीन रूपमा कमजोर बनाउने सम्भावनालाई नकार्न सकिन्न। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।